हेलो साथीहरू, सेवारो एन्ड नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म चाहिँ आज चाहिँ यहाँनिर साथीहरू घर सरसफाइतिर लागिरहेको छु। साथीहरू, यहाँ यति धेरै धन्दाहरू थुपारिरहेको छु मैले, यो सबै सफा गर्नुपर्ने छ। अनि घरहरू चाहिँ मैले आज सरसफाइ गर्ने भनेर चाहिँ थालेको छु साथीहरू, हेर्दै गर्नु होला।
नाच, बाँसुरी बजा। बाँसुरी बजा।
जर्किन के हुन्छ, त्यहाँ खाटमुनि छ जर्किन, त्यहाँ खाटमुनि जर्किन छ, बरन्डाको उमा खाटमुनि पानी सानी के छ खबर? अरे उता बाल्टीको पानी लिएर यहाँ लैजाऊ।
थान्छ यहाँ थान्छ।
अन्त हिजो आएको होइन? साथीहरू, अहिले चाहिँ म चाहिँ खाजा खाने भनेर चाहिँ यहाँनिर चाउचाउ पकाउँदैछु हाम्रो लागि चाहिँ। अनि यहाँनिर मम्मीको लागि चाहिँ भुटीमा भुट्दैछु साथीहरू। अब चाहिँ खाजा खानु पर्ने हुन्छ। चाउचाउ अनि भुटी माम खाने होइन सानी? कस्तो भयो अरे? मिठो भयो?
त्यहाँनिर कस्तो भयो? त्यहाँनिर हगे पनि बनाइदिए। सुरजमा भोक भुकेको छ भन्नु होइन।
सो साथीहरू, अहिले चाहिँ खाजासाजा खाइसकेर नि हामी चाहिँ यहाँ बारीतिर आइसकेको छौँ। मम्मी र म चाहिँ, मम्मी चाहिँ अलिक परैतिर काट्दै हुन्छ। यहाँ चाहिँ म घाँस काट्न आँटेको साथीहरू, किनभने भोलि पनि दिउँसो भोलिलाई पुग्ने घाँस चाहिँ काट्नु पर्ने छ साथीहरू। भोलि चाहिँ हाम्रो घरमा चाहिँ राँगा काट्ने दिन हो, त्यही भएर हामी चाहिँ आज नै घाँस काट पुर्याउनु पर्नेछ भोलिको लागि पनि। त्यही भएर चाहिँ अब दुई चार बारी घाँस चाहिँ लडाउनु पर्नेछ यहाँ आमा छोरी भएर चाहिँ। घाँस चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ कागती हो हाम्रो। सो साथीहरू, अहिले चाहिँ मैले चाहिँ एक बारी घाँस चाहिँ काटिसकेँ, अनि मम्मीले उपर एक बारी पुगिसक्यो होला मम्मीको पनि। अनि अब चाहिँ यहाँनिर अर्को बारी पनि काट्नुपर्ने हुन्छ। तर साथीहरू, कस्तो पानी पर्न थाल्यो अहिले आएर। अब म चाहिँ यो सुरुमा यो एक बारी चाहिँ घाँस पुर्याएर आउँछु, अनि पानी रह्यो भने चाहिँ काट्यो, नत्र भने अर्को बारी अघि काटेको मम्मीले काटेको चाहिँ लिएर जानुपर्ने हुन्छ साथीहरू। पानीले बिजोग बनायो। ल साथीहरू, म चाहिँ यहाँ चल्देको भारी लिएर यहाँ हेर्नुहोस्, अस्ति मैले रोपेको बोडाहरू यस्तो राम्रो आइरहेछ नि। साथीहरू, अहिले चाहिँ सबै घाँसको भारीहरू पनि लगाइसकेर घाँस काटिसकेर चाहिँ यहाँनिर चाहिँ ढ्यान बोडा टिप्न आँटेको साथीहरू। बोडा हाम्रोमा यति धेरै फलेर पनि बोटले नथामेर सबै भाँचेर एकै ठाउँ गाजागुजुक भएर थुप्रिरहेको छ साथीहरू। धेरै फलेर चाहिँ अनि आज चाहिँ यहाँनिर तरकारी खानु पर्यो बोडाको भनेर चाहिँ यहाँनिर टिप्दै गरेको। यस्तो राम्रो फलेछ, तर सबै बोटहरू भाँची गयो कि थाङ्ग्रै भाँची गएर सबै भुइँमै थुप्रियो। अब त यो त कुहिएर पनि जान सक्छ साथीहरू। यस्तो राम्रो फलेको थियो नि बोडा चाहिँ, तर बोट भाँची गयो। अब चाहिँ यति बोडा टिपेर चाहिँ घर जानुपर्ने हुन्छ। बोडा यति टिप्यो साथीहरू हामीले यहाँनिर। अब यो चाहिँ लगेर चाहिँ चट्टसँगले के खाने रे, यसको तरकारी खाने। अब चाहिँ पानी पनि पर्न थाल्यो साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ। यता मुदैबाट जाउँ होला हौ, बोता जानु अप्ठ्यारो लाग्यो। यहाँ मेरो एउटा भारी छ, यो भारी लगेर जानुपर्ने हुन्छ साथी। अब के गर्दैछौ? चकचक गऱ्यो कि गरेन घरमा आज? सानी, चकचक गर्नुभयो कि गर्नु भएन भन्नु त? दिदीले चकचक गर्नुभयो कि बहिनीले? गरेन हो? चकचक गर्नु हुँदैन ल। यता हेर्नु त लु, नमस्ते गरिदिनु लु। कहाँ? सो गाइस, मैले चाहिँ आजको सबै काम चाहिँ भ्याइसकेँ, घरहरू पनि सबै सफा गरिसकेँ। अनि यहाँनिर मैले यताको घर पनि सफा गरिसकेँ, घर लिपलापदेखि लिएर सबै काम भ्याइसकेँ। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, पानी पनि पर्न लाग्यो साथीहरू। हाम्रोमा लाइन पनि छैन, अँध्यारो अँध्यारो पनि भइसक्यो साथीहरू। भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। आउनेछु फेरि अर्को नयाँ भिडियोको साथमा। यति बेलासम्म भिडियो हेरेर हेर्दै गर्नुहोला, मेरो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। Bye bye, thanks for watching.